राजतन्त्र राजाको शासन नदेखेको मानिस पनि यहाँ हुनुहुन्छ। राजाको शासन यो देशमा 18 वर्षभन्दा पहिला थियो, 18 वर्ष यता गणतन्त्र आयो। 18 वर्ष भनेको 10 वर्षको उमेर भएपछि मानिसले राजनीतिका बारेमा कुरा बुझ्छ होला। त्यसकारण करिब करिब 28 वर्षभन्दा कम उमेर भएका मानिसले राजतन्त्रलाई राम्ररी देखेका छैनन्। 18 वर्षभन्दा कम उमेर भएकोले त देखेकै छैन। त्यसकारण अहिले 27-28 वर्ष उमेर भएका मानिसहरूलाई, खास गरेर बहिनीहरूलाई, भाइहरूलाई के आग्रह गर्नुपर्छ? म दुईटा कुरा मात्रै निवेदन गर्छु। हामी यहाँ बस्दा बस्दै भाइ बहिनीहरूले धेरै वक्ता साथीको कुरा सुन्नुभयो। वक्ता साथीहरूले सरकारको विरोध गर्नुभयो। खास गरेर सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीको त नामै लिएर विरोध गर्नुभयो, मेरो बारेमा पनि टिप्पणी गर्नुभयो। सरकारको विरोध भयो, सरकारमा बसेका मानिसको विरोध भयो, ठिक छ, हुनुपर्छ। मैले अघि नै भनिहालेँ, लोकतन्त्र भनेको प्रश्न गर्ने हो। यसो गर्नुपर्ने किन गरेनौ, त्यसो गर्नुपर्ने किन गरेनौ, यो बिग्रियो किन बिग्रियो, यो सुध्रियो कसरी सुध्रियो, यो सबै प्रश्न नागरिकले गर्न पाउनुपर्छ र त्यसको जवाब सरकारले दिनुपर्छ। त्यो लोकतन्त्र हो। म 30 वर्षभन्दा कम उमेर समूहका बहिनीहरूलाई, भाइहरूलाई एउटा आग्रह गर्न चाहन्छु। जो मानिसले यो देशमा फेरि राजाको शासन आउनुपर्छ या राजाको शासन आउँछ भनेर भनिराख्नु भएको छ, उहाँहरूलाई दुईटा प्रश्न सोधिदिनुहोस्। एउटा प्रश्न के सोध्नुहोस् भने, राजाको शासनमा राजाको आलोचना गर्न पाइन्छ कि पाइँदैन भनेर सोधिदिनुहोस्। उहाँहरूले के जवाब दिनुहुन्छ त्यसपछि निर्णय गर्नुहोस्। मैले बुझेको राजतन्त्रमा राजालाई प्रश्न गर्न पाइँदैन। यदि कसैले राजालाई प्रश्न गर्ने कोसिस गर्यो भने जेल जानुपर्छ। जति दिन यो देशमा राजाको शासन रह्यो, कसै नागरिकले राजालाई प्रश्न गर्ने काम गर्न सके? आज हामी राष्ट्रपतिलाई प्रश्न गर्दैछौँ, आज हामी प्रधानमन्त्रीलाई प्रश्न गर्दैछौँ, आलोचना गर्दैछौँ, सरकारको आलोचना गर्दैछौँ। राजाको शासनमा यो पाइन्छ भनेर सोधिदिनु होला, मेरो आग्रह छ। र अर्को एउटा कुरा सोधिदिनु होला, यदि राजाको शासनमा राजाले गल्ती गर्यो भने राजाका माथि मुद्दा चल्छ भनेर सोधिदिनु होला, अथवा राजाका माथि कानुनी कारवाही हुन्छ भनेर सोधिदिनु होला। अर्को प्रश्न, लोकतान्त्रिक व्यवस्थामा गल्ती गर्दा प्रधानमन्त्री, मन्त्री सबैका माथि कारवाही हुन्छ, भएका छन्। तर राजाको शासनमा राजाले शासन गर्दा प्रश्न सोध्न पाइँदैन, आलोचना गर्न पाइँदैन र मुद्दा चलाउन पाइँदैन। हामीले त्यही व्यवस्था खोजेको हो, फेरि त्यही चाहेको हो, होइन। त्यसो भएको हुनाले लोकतन्त्र र राजतन्त्र, गणतन्त्र र लोकतन्त्र राजतन्त्रका बीचको अन्तर भनेको एउटा व्यवस्थामा प्रश्न सोध्न पाइन्छ, त्यो प्रश्नको उत्तर दिनै पर्छ, भाग्न पाइँदैन। एउटा व्यवस्थामा प्रश्न सोध्नै पाइँदैन, कसैले गल्ती गरेर एकपटक सोध्यो भने दोस्रो पटक सोध्ने हिम्मत गर्दैन। यो विषयलाई, यो फरकलाई हामीले बुझ्यौँ भने छलफल सजिलो हुन्छ, चर्चा सजिलो हुन्छ। तर बुझ्न जरुरी छ। म यति मात्रै आग्रह गर्न चाहन्छु। साथीहरूले अरू पनि के चर्चा गर्नुभएको छ, हिजो अस्तिका घटनाहरू, राजावादी मानिसहरूले यो देशमा फेरि राजाको शासन ल्याउँछौँ भन्ने मानिसहरूले राजाको शासन कस्तो हुन्छ भन्ने चरित्र देखाइसक्नु भएको छ। घरभित्र मानिस छन्, यो घरमा मानिस छन् भन्ने थाहा छ, तर घर बाहिरबाट आगो लगाइएको छ। र के का लागि लगाइएको छ भन्दा हामी राजाका समर्थक हौँ, यो देशमा फेरि राजाको शासन ल्याउँछौँ भनेर जिउँदै मान्छेलाई घरमा आगो लगाएर पोल्ने काम भएको छ। यो हो चरित्र। म दुःख व्यक्त गर्न चाहन्छु, अघि ऋषिले पनि भन्नुभयो, एकजना यो देशको होनार पत्रकार रजक राजाको शासन ल्याउँछु भनेर कसिएका मानिसहरूले घरमा आगो लगाएर एउटा पत्रकारलाई जलाएर उहाँको ज्यान गयो।
त्यसमा म दुःख व्यक्त गर्न चाहन्छु। दिवंगत पत्रकार भाइका प्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, गहिरो दुःख व्यक्त गर्न चाहन्छु। शोक सन्तप्त परिवार र सम्पूर्ण प्रेस जगतलाई, सञ्चार जगतलाई म समवेत वेदना व्यक्त गर्न चाहन्छु। र कुनै पनि सञ्चार जगतसँग जोडिएका मानिसको यस्तो अवस्था नआओस्, सञ्चार त्रसित हुनुपर्ने स्थिति नहोस्, सञ्चारको सुरक्षा गर्ने काम हामी गर्नेछौँ। म यो प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। ढुङ्गा हानियो, ढुङ्गा कहाँ हानियो? सञ्चार गृहमा, कान्तिपुरमा ढुङ्गा हानियो, अन्नपूर्ण पोस्टमा ढुङ्गा हानियो। किन हानियो? कान्तिपुर जसले सरकारलाई सबैभन्दा ज्यादा प्रश्न सोध्ने सञ्चार गृह हो, अन्नपूर्ण जसले सरकारलाई सबैभन्दा ज्यादा प्रश्न सोध्ने सञ्चार गृह हो। अरू पनि सबै सञ्चार गृहले प्रश्न सोध्छन्। ऋषिजी बिहान 6 बजेदेखि उहाँको अरू केही कामै हुन्न, प्रश्न मात्रै सोध्नुहुन्छ। सब तिमीहरूले बिगार्यो, सब खराब गर्यो। उहाँले प्रश्न सोध्ने मध्येको मान्छे एउटा म पनि हुँ। जवाब दिँदा दिँदा हैरान। राजाका मानिसहरूले के भन्दैछन् पूर्व राजाका मानिसले भने, अहिलेसम्म जति प्रश्न सोध्यौ सोध्यौ, अब राजा आएपछि प्रश्न सोध्न पाउँदैनौ भन्ने ढुङ्गा हो। र म आग्रह गर्न चाहन्छु खास गरेर सञ्चार जगतका साथीहरूलाई, स्मरण गरौँ 2061 सालको माघ 19 गते, जुन दिन यो देशमा राजाले लोकतन्त्रलाई समाप्त गरेर कु गरे, सेना प्रहरी राजनीतिक नेताहरूका घरमा पछि पुगेका हुन्, सबभन्दा पहिला सञ्चार गृहमा गएका थिए। त्यो कुरा स्मरण गर्नु होला सञ्चारका साथीहरू। त्यसकारण लोकतन्त्र नहुँदा सञ्चार जगत कति आतङ्कित हुन्छ, कति त्रसित हुन्छ, कति सेन्सर हुन्छ, कति प्रतिबन्धित हुन्छ, कति निर्देशित हुन्छ भन्ने कुरा सञ्चार जगतलाई थाहा छ। अस्ति 15 गतेका ढुङ्गा त्यसैको टेवा। उद्योगी व्यवसायीहरूका घरमा ढुङ्गा हाने, भाटभटेनी उद्योग गरिराखेका, व्यवसाय गरिराखेका मानिस हुन्, उनका घरमा ढुङ्गा हाने। के हो त्यो सन्देश? तिमी स्वतन्त्र रूपले व्यवसाय गर्न पाउँदैनौ भन्ने सन्देश होइन। राजनीतिक दलका पार्टी कार्यालयहरूमा आगो लगाइयो, पार्टीका नेताहरूका घरमा ढुङ्गा हानियो। के भन्न खोजेको, के गर्न खोजेको? त्यसो भएको हुनाले म के आग्रह गर्न चाहन्छु भने, लोकतन्त्रको विकल्प लोकतन्त्र नै हो। लोकतन्त्रमा कमी छन्, कमजोरी छन्, खराबी छन्, हामीले बिगारेका छौँ, गल्ती भएको छ, कमी कमजोरी भएको छ भने त्यसलाई सुधारेर जाने, नागरिकले त्यसमा प्रश्न गर्ने हो, सुधार्ने हो। तर कुनै लोकतन्त्रको विकल्प निरङ्कुशता हुन सक्दैन। कुनै लोकतन्त्रको विकल्प निर्देशित लोकतन्त्र हुन सक्दैन। त्यसो भएको हुनाले मैले 15 गतेको घटनाका बारेमा थोरै टिप्पणी गर्नुपर्ने भयो, किनभने त्यो पनि जवाब दिनुपर्छ सरकारले। मैले दुःख व्यक्त गरेँ, दुईजना होनार युवाहरू, एउटा पत्रकार भाइ पत्रिकाका लागि सामग्री सङ्कलन गर्ने क्रममा यो देशमा राजा ल्याउँछु भन्ने मानिसहरूले आगो लगाएको भवनभित्र परेर पोलिएर ज्यान गुमाउनु पर्यो र उहाँहरूको आतताई, बर्बरतापूर्ण, अमर्यादित, अराजनैतिक क्रियाकलापलाई नियन्त्रण गर्नका निमित्त राज्यले बल प्रयोग गर्नु पर्यो र त्यसमा फेरि एकजना अर्को होनार युवा महर्जनको, उहाँ पनि दिवंगत हुनुभयो। दुईटै युवाहरूको दिवंगत हुनुभएकोमा मलाई गहिरो पीडा छ, चिन्ता छ, म दुःख व्यक्त गर्न चाहन्छु। यस्ता घटनाहरू हुनु हुँदैन, यसमा हामी प्रश्न छौँ। तर यस्ता घटना गराउने मानिसहरूलाई चिन्न जरुरी छ। किन यो घटना भयो, यसको जवाब दिनु पर्दैन? कसले हो जवाब दिने?
संविधानले शान्तिपूर्ण प्रदर्शन गर्ने अधिकार दिएको छ, आफ्ना कुरा राख्ने अधिकार दिएको छ। आफ्ना कुरा मात्रै होइन, मैले आग्रह गरिसकेँ, यो देशको कार्यकारी प्रमुख सम्माननीय प्रधानमन्त्रीज्यू हुनुहुन्छ। प्रधानमन्त्रीज्यूलाई प्रश्न सोध्ने सबै नागरिकलाई अधिकार छ, आलोचना गर्ने अधिकार छ। माननीय अर्थमन्त्रीजी यहाँ हुनुहुन्छ, म यो सरकारको गृहमन्त्री हो, हामीलाई प्रश्न गर्नुहोस्, हामीले गरेका कामहरूमाथि प्रश्न गर्नुहोस्, हामीले गरेका कमजोरीमाथि प्रश्न गर्नुहोस्, हामीले गरेका गल्तीमाथि प्रश्न गर्नुहोस्, हामीले जवाब दिनुपर्छ। हामी त्यसै ढुङ्गा हानेर आगो लगाएर सिंहदरबार कब्जा गरेर आएका होइन। प्रत्येक 5 वर्षमा तपाईँहरूका घर आँगनमा गएका मानिस, निर्वाचित भएर आएका मानिस, राष्ट्रका प्रति, नागरिकका प्रति हाम्रो जिम्मेवारी हामीलाई बोध छ। काम गर्दै जाँदा कहीँनिर कमी कमजोरी भएको छ भने सुधारेर जाने कुरामा पनि हामी प्रतिबद्ध छौँ। त्यसो भएको हुनाले म के आग्रह गर्न चाहन्छु भने जनताबाट निर्वाचित पद्धति, जुन पद्धतिका माथि जनताको नियन्त्रण रहन्छ, जुन पद्धतिका माथि जनताले प्रश्न गर्न पाउँछ, जुन पद्धतिले जनताबाट निर्वाचित मानिसहरूले जवाब दिनुपर्छ, आलोचनालाई स्वीकार गर्नुपर्छ, त्यो पद्धतिका विपरीत आलोचनाभन्दा बाह्य, संविधानभन्दा माथि हुकुम नै कानुन हुने राजतन्त्रको पद्धति उचित होला भनेर कमसेकम युवाहरूले, यो देशका कर्णधारहरूले, यो देशका सम्भावनाहरूले, यो देशका भविष्यहरूले त्यो भ्रममा पर्नुभयो भने यो देश थप अँध्यारोतर्फ जान सक्छ। त्यसो भएको हुनाले म के निवेदन गर्न चाहन्छु भने यही पद्धति हो, यसैलाई ठिक गरौँ, राम्रो बनाऊ, भएका कमी कमजोरी सुधार गरौँ, बेठिक भएको छ भने त्यसलाई ठिक गरौँ र यसैलाई चाहिँ त के भने एउटा राम्रो लोकतान्त्रिक अभ्यासका रूपमा विकसित गरौँ। मैले यति रिपोर्टर्स क्लबको कार्यक्रममा भन्ने अवसर पाएँ, यो अवसर तपाईँहरूले दिनुभयो, यसका लागि सबै श्रोताहरूलाई, साथीहरूलाई, यहाँ बस्नुभएका आदरणीय भाइ बहिनीहरू, दाजुभाइहरू, दिदीबहिनीहरूलाई धन्यवाद दिन चाहन्छु। धैर्यतापूर्वक सुनिदिनु भयो। ऋषिजीलाई विशेष धन्यवाद छ, यहाँ बोलाउनु भयो, यति कुरा भन्ने अवसर दिनुभयो, तपाईँलाई बधाई छ, धन्यवाद छ, धन्यवाद। जय नेपाल।